त्यस्तो केही जानकारी आएको छैन। अहिले हामी दर्शककै कलेक्सन बुझ्दैछौँ, बक्स अफिस कलेक्सन बुझ्न गएकै छैन। म त केही जानकारी छैन मलाई हजुर, सो सरी, थाहै छैन मलाई, कसरी हेर्नु नै आउँदैन फर्स्टली म।
अब आज दोस्रो दिन दर्शकहरूको असाध्यै राम्रो रेस्पोन्स आइरहेको छ, तपाईँलाई चाहिँ के भन्नुभएको छ प्रत्यक्ष दर्शकहरूले भेट्दै गर्दा?
राम्रो भन्नुभएको छ, एकदमै राम्रो हुनुहुन्छ। अनि म पनि उहाँहरूको प्रतिक्रिया पाएर एकदम धेरै उत्साहित छौँ हामी सबैजना, र अझै धेरै हौसला मिलेको छ, खुसी छौँ।
धेरैले चाहिँ पार्ट 2 को पनि अपेक्षा गर्नुभएको रहेछ, अघि चलचित्र हेरेर आउँदै गर्दा धेरैले भन्नुभयो। के छ त अब तपाईँको यो पहिलो होला सायद होइन डिरेक्सन गर्नुभएको छ, के छ अब?
पहिलो नै बल्ल पहिलो दोस्रो दिन हुँदैछ, अहिले नै दर्शकले त्यत्रो धेरै जिम्मेवारी थपिदिँदै हुनुहुन्छ अथवा त्यसको चाहिँ लायक सोच्दै हुनुहुन्छ। सायद यसले राम्रो उहाँहरूलाई छाप छोडेर न दोस्रो भनेर उहाँहरूले डिमान्ड गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि एकदमै खुसी छु। जति जति हलहरूमा गइरहेछौँ, जति हल भिजिट भएको छ, जति दर्शकलाई भेटिरहेछौँ डाइरेक्टली अथवा इन्डाइरेक्टली फोन कल्स या कहीँबाट, उहाँहरू सबैजनाले एकदम राम्रो भनिदिनु भएको छ। र हजुरले भने जस्तो दोस्रो पार्ट चाहियो भनेर मलाई भने भने हुनुहुन्छ, यता कति भन्दै हुनुहुन्छ सोध्नु नै।
ओके, अब हजुरको त ब्याक टु ब्याक चलचित्र आइरहेको छ होइन, योभन्दा केही समय अगाडि मात्रै पनि चलचित्र आएको थियो, असाध्यै राम्रो रेस्पोन्स थियो। अब अहिले चाहिँ दर्शकहरूले के भन्नुहुन्छ ब्याक टु ब्याक हजुरको चलचित्र हेर्दै गर्दा चाहिँ?
होइन, I think भनौँ न, पहिलो चलचित्रमा मेरो भिन्दै क्यारेक्टर थियो, लाउरेको क्यारेक्टर थियो, अहिले आएर दाउरेको क्यारेक्टर छ। सो सबैजनाले दाउरेको क्यारेक्टरलाई एकदमै मन पराइदिनु भएको छ। कतिजना इभन सानो सानो भर्खरैको बच्चा बच्चीहरूले पनि तपाईँ किन यति धेरै रुनुभएको भन्दै सोधिरहेको थियो अहिले भर्खरै। सबैजनाले बलियाङको क्यारेक्टरलाई लिएर एकदमै मनमै छोएको रिस्पोन्सहरू मैले पाइरहेको छु। So me as an actor मेरो लागि त सबभन्दा ठुलो कुरा नै त्यही हो, दर्शकहरूको मन छुनु।
धेरैजना हजुरसँग सेल्फी खिच्नको लागि आइरहनु भएको दृश्य हामीले देख्यौँ, क्यामेरामा पनि कैद गऱ्यौँ। कस्तो लाग्छ दर्शकहरूले यस्तो मजाले चाहिँ तपाईँको क्यारेक्टरलाई अब्जर्भ गरेर तपाईँसँग फोटो खिच्न आउँदै गर्दा चाहिँ हौसला कतिको मिल्दो रहेछ?
होइन, एकदमै त्यो एउटा भित्रैदेखि एउटा छुट्टै एनर्जी आउँछ, अझै पनि योभन्दा राम्रो काम गर्नुपर्छ भन्ने एउटा मोटिभेसन मिल्छ र यसरी दर्शकहरूलाई त्यो मुभी आउने बेलामा मात्र भेट हुन पाउँछ। सो दर्शकहरूसँग यसरी भेट्दाखेरि त I feel like I'm the luckiest guy in the world.
Okay, अब तपाईँसँग पनि सेल्फी खिच्नको लागि असाध्यै धेरै दर्शकहरू चाहिँ यहाँ आउनुभयो होइन, तपाईँको क्यारेक्टरलाई लिएर पनि एकदमै राम्रो राम्रो रेस्पोन्स चाहिँ गर्नुभयो। के भन्नुहुन्छ प्रत्यक्ष भेट्दै गर्दा तपाईँको क्यारेक्टरलाई लिएर चाहिँ?
दर्शकहरू सबैलाई यो मायाकै कुरा धेरै गरिराख्नु भएको छ सबैजनाले। दुईजनाको लभ स्टोरी अनि यो कथा नै एकदमै राम्रो लाग्यो, सिम्पल राम्रो छ भनेर धेरैको रेस्पोन्स चाहिँ त्यही पाएँ मैले। अनि एकदमै खुसी छु जसरी अडियन्सहरू हलबाट बाहिर निस्किँदाखेरि उहाँहरूको अनुहारमा एउटा स्माइल लिएर निस्किराख्नु भएको छ, त्यो नै हाम्रो लागि ठुलो भनौँ न चुनौती पनि हो। र अहिले आएर त्यो रेस्पोन्स हेर्दाखेरि चाहिँ हामीले त्यसमा सफल भयौँ कि जस्तो फिल भइरहेछ। त्यसमाथि पनि अब विल्सन विक्रम राईजीको फर्स्ट डिरेक्टोरियल डेब्युमा पनि यस्तो रेस्पोन्स र फिल्म आउँदा चाहिँ एन्टायर टिमै हामी एकदमै खुसी छौँ।
ओके, दर्शकसँग बसेर चलचित्र चाहिँ हेर्नुभयो कि हेर्नु भएन तपाईँहरूको टिमले चाहिँ?
हामी हिजो फर्स्ट सो चाहिँ हामीले हेरेको थियौँ वान सिनेमाजमा सँगै बसेर। त्यो अझ डर लाग्ने पनि अनि फेरि रमाइलो पनि हुँदो रहेछ, किनकि लाइभ रेस्पोन्स फर्स्ट हामीले पनि फर्स्ट टाइमै हेरेको हिजो। अनि सो त्यो सबै देख्दाखेरि चाहिँ एकदमै भनौँ न त्यहाँबाट निस्किसकेपछि जुन डर थियो सुरुमा कस्तो होला भने त्यो चाहिँ अलिकति कम हुँदै एक्साइटमेन्ट बढ्दै गएको अवस्था छ अहिले चाहिँ।
ओके, अब बक्स अफिस कलेक्सनको कुरा अझै सुरुमै पनि निक्ली पनि सकेको छ, सो कतिको डर लाग्दो रहेछ? अब अहिले तिहारको माहौल छ, भर्खरै मात्रै तिहार सकेको छ, आज शनिबार, अझै चलचित्र हेर्नको लागि दर्शकहरू त आउन बाँकी नै रहनु भएको छ, र पनि अब बक्स अफिस कलेक्सन के होला कसो होला अथवा अझै कस्तो खालको रेस्पोन्स आउला भन्ने कुराको डर चाहिँ कतिको हुन्छ?
म चाहिँ जहिले पनि त्यो काम चाहिँ मेरो टिम हुन्छ नि, हाम्रो प्रोडक्सन डिरेक्टोरियल त्यो साइडलाई नै छोडिदिन्छु। मलाई I think आफूले हेर्ने कुरा या मैले काम गर्न सक्ने कुरा भनेको चाहिँ मुभीको सेटमा हुँदाखेरि सुटिङको क्रममा मैले जति दिन सक्छु त्यसमा नै म चाहिँ मेरो भरपुर भनौँ न एनर्जी सबै त्यसमा नै मैले लगाएको हुन्छु। र पछि आएर बक्स अफिसको कुरा अब त्यो राम्रो अहिले त झन् लाइभ आइ नै रहेछ होइन, हाम्रो फिल्म बोर्डबाटै राम्रो ऊ भइरहेछ। सो त्यो चाहिँ मैले टिमलाई नै छोडिदिएको छु, उहाँहरूले अपडेट गर्नुहुन्छ टाइम टाइममा, त्यसको प्रेसर चाहिँ हामीले लिएको छैन।
ओके, अब दोस्रो दिन भइसकेको छ चलचित्र चलेको, किन हेर्ने त अब अझै भनिदिनुहोस् न, किनभने नहेर्नु भएको दर्शकहरू अझै कैयौँ हुनुहुन्छ, धेरै दर्शकहरूले हेर्न बाँकी नै रहेको छ, किन हेर्ने त चलचित्र यो तपाईँहरूको?
मैजारो एकदमै एउटा सिम्पल प्योर लभ स्टोरी, जुन इलामको गाउँमा चियाबारी को वरिपरि भइरहेको कथाहरू हो। स्पेसली अब सिम्मा र बलियाङको लभ स्टोरीलाई लिएर कतिजनाले त मुना मदनसँग पनि कम्पेयर गर्दै हुनुहुन्थ्यो होइन। सो एउटा एकदमै सिम्पल इनोसेन्ट लभ स्टोरी जुन तपाईँहरूको मनमा छुन्छ। लभ स्टोरी मात्र नभएर त्यहाँको पारिवारिक आफ्नो फ्यामिली सम्बन्धहरूसँग र आफ्नो जमिनसँगको माया लाई देखाएको छ। सो अवश्य पनि तपाईँहरू आएर एकचोटि हाँस्नुहुन्छ अनि एकचोटि रुनुहुन्छ, त्यो चाहिँ अवश्य छ।
ओके, अब हजुरलाई पनि मैले थोरै जोडिहालेँ। एकदमै राम्रो रेस्पोन्स आइरहेको छ, के भन्नुहुन्छ दर्शकहरूलाई?
अब यो विल्सन विक्रम राईको फर्स्ट हो डेब्यू डाइरेक्सनमा, उसलाई सफल भयो जस्तो लाग्यो मलाई अब चाहिँ। र अर्को कुरो धेरै दर्शकहरूले चाहिँ धीरज मगर र चाहिँ मेरुना मगरको जोडी चाहिँ आएदेखि चाहिँ हुन्थ्यो कस्तो हुन्छ होला भनेर चाहिँ धेरैको अपेक्षा थियो र यो मैजारोले उहाँहरूको त्यो अपेक्षालाई पुरा गर्छ र राम्रो चलचित्र बनाएको छ। उहाँहरूको जोडी पनि राम्रो छ। एकचोटि उहाँहरूको जोडी कस्तो जम्यो भन्नुको लागि नि मैजारो फिल्म हेर्नको लागि म अनुरोध गर्दछु।
ओके, अब एकअर्कामा काम गर्दै गर्दा चाहिँ कतिको कम्फर्टेबल महसुस गर्नुहुन्छ तपाईँहरू?
कम्फर्टेबलै हुन्छ। हामी फिल्ममा आउनुभन्दा अगाडिदेखि नै एकअर्कालाई चिनेको भएर त्यो एक किसिमको कम्फर्ट चाहिँ अगाडि नै थियो। एज फ्रेन्ड्स थियो भने अहिले चाहिँ एज अ को एक्टर पनि दुईवटा मुभी हामीले सँगै गऱ्यो अहिलेसम्म। यो फर्स्ट रिलिज हो। दुईवटा गरिसक्दाखेरि एज को एक्टर्स पनि एकदमै कम्फर्टेबल काम गर्न अनि भेरी भनौँ न हेल्पफुल पनि, धेरैवटा कुरामा उसले मलाई हेल्प गरिरहेको हुन्छ अनि मैले पनि सक्ने हेल्प गरिरहेको हुन्छ। सो त्यो कम्फर्ट जोन चाहिँ एकदमै राम्रो छ।
ओके, अब पहिलादेखि नै चिनजान रहेछ तपाईँहरूको होइन, काम गर्दै गर्दाखेरि र त्योभन्दा अगाडिको जुन एउटा साथी त्यो थियो नि त्यति बेलाको र अहिले चलचित्रमा काम गर्दै गर्दाखेरिको डिफ्रेन्स चाहिँ के पाउनु भएको छ उहाँमा तपाईँले?
I think difference भन्दा पनि हामी झन् इभन मोर क्लोज भएको छ जस्तो लाग्छ, किनकि एकअर्काको कामलाई भित्री रूपबाट बुझेको थिएन नि त हामीले अप क्लोज। अब मैले पनि जहिले उसको मुभिजहरू हेर्दाखेरि उसले सधैँ राम्रो काम गर्दै आएको र उसलाई सेटमा बसेर उसको कामको प्रोसेसदेखि लिएर सबै हेर्दाखेरि चाहिँ उसको कामप्रतिको रेस्पेक्ट अझै बढेको छ।
ओके, उहाँमा चाहिँ के डिफ्रेन्ट पाउनु भएको छ हजुरले?
म पनि त्यही हो, एज अ फ्रेन्ड चाहिँ धेरै हेरिराखेको मैले होइन। अब उसको मुभी हेर्दा या हामीले कामको कुराहरू गर्दा पनि साथीको रूपमा चाहिँ मैले यसरी गर्नुपर्छ, यस्तो हुन्थ्यो भने जब सेटमै देखेँ उसको प्यासन टुवर्ड्स the work अनि सुटको क्रममा कति उसले एफर्ट लगाइरहेको हुन्छ, त्यो सबै देख्दा चाहिँ एज अ एक्टर चाहिँ अब मैले चाहिँ उसलाई एक्टरकै रूपमा हेर्छु साथीभन्दा बढी होइन। अनि एक्टर पनि रेस्पेक्ट भएको यो कामप्रति र उसप्रति पनि म चाहिँ रेस्पेक्ट गर्छु अहिले।
अब यो जोडी कतिको जम्ला त अन्तिममा?
त्यो चाहिँ अब अडियन्सकै हातमा होला सायद होइन, तर अहिलेसम्मको रेस्पोन्स हेर्दा चाहिँ अडियन्सले मन पराइदिनु हुन्छ।